39औं शहीद दिवसको अवसरमा जीटीएले दार्जिलिङका दुई पार्किङ प्लाजालाई भाषा आन्दोलनका शहीद कृष्ण सुब्बा र देवराज शर्माको नाममा राख्ने निर्णय गरेको भए तापनि अहिलेसम्म नाम बोर्ड जडान हुन नसकेको ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटिका सचिव दिलीप प्रधानले बताएका छन्। जग्गा सम्बन्धी औपचारिक पत्रचार भइसकेको र ट्रान्सपोर्ट सभासद उदय देवानलाई समेत जानकारी गराइए पनि काम ढिलाइ हुनु अव्यवस्थित व्यवस्थापनको उदाहरण भएको उनीहरूको आरोप छ। ट्राफिक जाम लगायतका मुद्दामा धेरै पटक बैठक बसे पनि समाधान नआएको प्रति समेत गुनासो व्यक्त गरिएको छ।
यो जुन चाहिँ शहीद देवराज शर्मा, शहीद कृष्ण सुब्बाको जुन चाहिँ नामकरण गरेर चाहिँ त्यो दुईवटा सरकारी पार्किङहरू शहीदहरूको नाम हुनुपर्छ भनेर चाहिँ त्यो दिन सबै कुरो भइसकेको एउटा सबै तपाईँहरू पनि आउनुभएको थियो होला, मिडियाको भाइहरू पनि आउनुभएको थियो। आएर नामकरण भइसकेको हो, तर त्यसमा बोर्ड लाउनुमा चाहिँ अहिलेसम्म ढिलाइ भइरहेछ। यसमा हामी पनि दुखित छौँ। यस्तो नहुनुपर्ने हो, किनभने एउटा सबै कुरो भएर त्यो एउटा बोर्ड त्यो सबै कुरो त्यहाँ गरिसकेपछि चाहिँ त्यो बोर्ड लाउने कामहरू चाहिँ एकदम छिटो ठिक टाइममा हुनुपर्ने थियो, तर अहिलेसम्म भएको छैन। र यस विषयमा हामीले जहाँ गर्नुपर्ने कागजपत्र चलाउनु पर्ने पुलिन ट्रान्सपोर्टका सभासद उदय दाजुलाई पनि पत्रचार गऱ्यौँ। धेरैपल्ट मौखिक हामीले बातचित पनि गऱ्यौँ कि त्यो डिजाइन गरेर उहाँले पनि एउटा भन्नुभएको थियो कि यसलाई डिजाइन गरेर झट्ट हामी यसलाई तपाईँहरू पनि आउनुहोस्, मिलेर हामी डिजाइन गरेर त्यसलाई एउटा लाउने काम गरिहाल्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर अहिलेसम्म पनि त्यो कामहरू अधुरै छ।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
यस्तो नहुनुपर्ने, किनभने त्यहाँ उहाँ जो शहीद परिवारको सदस्यहरू पनि त्यहाँ आउनुभएको थियो। एकदम राम्रो माहौलमा हाम्रो जिटिएको हाम्रो जति पनि पदाधिकारीगण उहाँहरू पनि आउनुभएको थियो। सबै मिलेर हामीले एउटा त्यसलाई भव्य रूपमा गरिसकेपछि, नामकरण गरिसकेपछि यस्तो कुरोमा चाहिँ ढिलाइ नहुनुपर्ने हो, तर ढिलाइ भइरहेछ। यस विषयमा हामीले दार्जिलिङमा यस्तो समस्याहरू थुप्रै छ, जस्तै ट्राफिककै समस्या छ। अब सिजन लाग्नु हुँदैन, अहिले अनसिजनमै पनि जाम भइ नै बस्छ। यो हामीले बारम्बार उठाइरहेको हो, तर यसमा कुनै सुनवाई हुँदैन। समस्याहरू धेरै छ दार्जिलिङमा। अब अहिले मान्छे हिँड्ने बाटोमा बिजुलीको पोल लागिरहेछ, त्यो केबल लाइनको पोलहरू लागिरहेछ। एउटा कमिटी गठन गरेको छ, एकदम सिस्टममा भएको त्यो कमिटी पनि माथि लालकोटीमा, दार्जिलिङको मुटु लालकोटीमा एउटा सबै प्रशासनिक अधिकारीहरू, एसडिओ साहब पनि हुनुहुन्थ्यो त्यसमा, हाम्रो ट्राफिक डिएसपी साहब, आरटिओ साहब, जिटिएको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर मोक्तान सर हुनुहुन्थ्यो, अरू पनि हाम्रो सभासद उदय दाजु हुनुहुन्थ्यो। सबै बसेर एउटा कमिटी, राम्रो कमिटी हुन्छ भनेर चाहिँ हामीले आशा गरेको थियौँ। हामीलाई पनि त्यो कमिटीमा हालेको थियो र सबैको सुझाव र सबैको सरसल्लाह अनुसार यो ट्राफिकलाई दार्जिलिङको जुन चाहिँ समस्या छ कसरी हल गर्नुपर्ने यो विषयमा चाहिँ सबै मिलेर गर्नुपर्छ भनेर चाहिँ भनेको थियो। तर त्यो कमिटी गठन गरेर आजसम्म एउटा मिटिङ पनि भएको छैन। दुःख लागिरहेछ, दुःख लाग्दो कुरो हो यो, यस्तो नहुनुपर्ने हो। र यो शहीदको जुन चाहिँ झट्टै हुनैपर्ने हो। यसमा अब दुःख हामीलाई पनि अप्ठ्यारो लागिरहेछ। हामीले त्यहाँ त्यो कार्यक्रममा सहभागिता दियौँ, हामीले सबै कुरो एउटा गऱ्यौँ र आज एउटा बोर्ड लाउनु पनि सकेको छैन। त्यही डिआरसी र तल पनि त्यही पुरानै बोर्डहरू छ र यसलाई जति सक्दो म आज यो प्रेसको माध्यमद्वारा रिक्वेस्ट गर्छु कि जति सक्दो यसलाई चाहिँ ठुलो खर्च पनि छैन बोर्ड,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
त्यसमा कति पनि छैन। एउटा सरकार एउटा यो राम्रो उसको लागि हो भने त कति पनि खर्च होइन। त्यसलाई चाहिँ राम्रोसँगले एउटा बनाइदिया जाओस् र गरौँ।
म सबैलाई रिक्वेस्ट गर्छु। मेरोबाट यही छ।
के कारण चाहिँ ढिलाइ भएको यसलाई चाहिँ तपाईँले यसलाई लिएर के आरटिआई साटिआई के त्यस्तो के गर्नु भएको छ?
अब यो ढिलाइ भएको कारण चाहिँ सबैलाई यहाँको आम मानिसलाई पनि थाहा भइसकेको कुरा हो कि जुन कुरोमा चाहिँ अलिकति छिटो हुनुपर्ने, जुन विषय एकदमै महत्त्वपूर्ण छ त्यसलाई महत्त्व दिँदैन। अब यहाँ त्यस्तै हुँदैछ। अब यो हेर्नुहोस्, अस्ति मैले त्यो अरू उमा पनि हेर्दै थिएँ, त्यो गीतहरू भयो, अरू अरू कुरोमा जुन कुरोमा चाहिँ एकदम पछि गर्दा पनि हुने कुरोहरूमा चाहिँ चासो ज्यादा। अब जुन कुरो चाहिँ हाम्रो एउटा यहाँको जम्मै कुरो एउटा चिनाउने, यहाँको जम्मै कुरो हुनुपर्ने कुरोमा चाहिँ चासो देखाउँदैन। अन्त अर्को कुरो यहाँ जुन चाहिँ व्यवस्था चल्छ, व्यवस्था पनि अलिकति यी नै कुनै पनि कुरो यी नै हुनुसक्ने खालको एउटा अटोनोमस जम्मै एउटा क्षमता भएको व्यवस्था हुनुपर्ने। अब सानो कुरो सोद्धा पनि तल कलकत्तामै सोध्नुपर्ने यो हाम्रो बाध्यता हो। अब आरटिआई बोर्ड हामीले कहिलेदेखि चिलाएको कि आरटिआई बोर्ड अब जम्मै कुरो त्यहाँ उसमा एग्रिमेन्टमा लेखेको छ, त्यसमा जम्मै कुरो छ। तर अब आरटिआई बोर्ड एउटा बोर्ड गठन गर्नुको लागि पनि एप्रुभल तलबाटै चाहिन्छ। तलबाटै एप्रुभल भएपछि मात्रै यहाँ आरटिए बोर्ड गठन हुने। यो आरटिए बोर्ड गठन नहुँदा हामीले धेरै समस्या झेलिरहेछौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ कस्तो प्रकारले चल्दैछ दार्जिलिङको यो। तपाईँहरू हाम्रो सामने त भइ नै रहेको छ यो कुरोहरू, र यसलाई सबै मिलेर हामीले गर्नुपर्ने हो। र म फेरि पनि रिक्वेस्ट गर्छु, यो जुन चाहिँ शहीदको नाममा जुन चाहिँ हामीले नामकरण गरेर एउटा त्यो दुईवटा पार्किङलाई त्यो दिनको घोषणा भएको थियो, त्यो घोषणालाई चाहिँ एउटा झट्ट एउटा बोर्ड लगाएर त्यो एउटा राम्रो ऊ देखाउँ र गर्नै पर्ने हो। यस चाहिँ झट्टै हुनैपर्ने कुरा हो।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school